घरबाट पोल्का आउने कति बजे? साढे ओ सेट, कहाँ अर्डर आइसक्यो? यही हो क्या डोड्यासको फेरि कति बेला देखिन्न। ओ my God, यति टाढा त नहानु होला हेर्नु त। गुड मर्निङ सबैजनालाई, शुभ बिहान, welcome back to my another new video है। तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज 8:30 भइसक्यो। 8 बजी जाने भन्दा भन्दै पानी र ब्याट्री बोकेर पार्किङतर्फ लाग्दैछु। कति बज्यो अहिले? 8:30 भइसक्यो यार। बिहान 8 बजी जानुपर्ने म चाहिँ खास 8:24 भइसक्यो, 8:30 भइसक्यो छ। ओहो हजुर के छ हो र? ओहो आज त सब हिँडिसकेको छ नि क्या। बिहानै लास्ट दिन हो नि त, हप्ताको लास्ट दिन हो। पार्किङ यता छ हाम्रो बिहानको। अब चिसा बिहान ल त ल 8:30 भइसक्यो होइन, 8:25 भयो। अब यसलाई ट्याक्क पारेर पहिला ब्याट्री हालौँ होइन, यसलाई यता राखौँ। अब खोलिदिउँ यो डोड्यास पनि, डोड्यास पनि खोलिदिएन। पार्किङ यता भित्र छ, बज्न पनि सक्छ क्या कहिले। 8:30 भइसकेपछि खास 8 बजी आउने लास्ट हप्ता हो नि त, आज हप्ताको लास्ट दिन हो क्या, तलब आउने आज दिन हो होइन। आज चाहिँ हान्नुपर्छ 300, 350, 400सम्म पुर्याउनुपर्छ भन्ने हो। यो हप्ता ठिक ठिकै भइरहेको छ जे होस्। अब यसलाई ब्याट्री हाल्नुपर्छ क्या फेरि। ब्याट्री पनि हाल्यो। अब हेरौँ त कति छ चार्ज पनि। ट्याक्क आज चार्ज चाहिँ हान्नु परोस् है। ल ब्याट्री पनि 100% फुल छ भनेपछि यति भएपछि आजलाई के छ त, यता के छ झोलामा, झोला पनि ठिक छ भने त। पार्किङ एरिया ठाउँमा जाँदा अब यसलाई निकालौँ बाहिर। आज बिहानै खास 8 बजी सब आज 8 बजी निस्किसकेको छन्, बिहानै निस्किन्छन् आज। आज लास्ट दिन हो नि त, आज दबाएर हान्ने हो। लास्ट र फर्स्ट दिन त हान्नै पर्छ क्या दबाएर। यसलाई बाहिर निकाल्छु, त्यसपछि कता जाउँ, पोल्कोतिर जाउँ कि कता जाउँ, पोल्कै जानु पर्ला। बिहानै पोल्को कफी सफी खाएर आज पनि नन स्टप हान्नुपर्छ जस्तो छ के रे। यो हप्ता पनि ठिक ठिकै भइरह। ल ताल लगाइदिन्छु, मलाई लाग्छ अब पोल्कोतिरबाट लाग्नु पऱ्यो नि, पोल्को जानु पऱ्यो। बिहानै सुरुवात पोल्कोतिरबाट न कफी सफी फाल्दै कतै हुन्छ कि त मेलो मेसो। बिहानै त्यही अब सुरु गरेको छैन कि, उद्घाटन चाहिँ गर्नु पऱ्यो। फर्स्ट अर्डर अब कति बेला फाल्ने हो, कफी सफी खाइन लाग्न पाए हुन्थ्यो भन्ने मानेको छु मैले आफै। 3 गियरमा लगाउँछु। उबर पनि के छ, उबरको अवस्था हेरौँ न। उबरमा सिबिएस बी छ बड्डा कहाँको। बिहान बिहानपल्टि पोल्कोतिर जाने कि उता जाने हो? एकलट पोल्कोबाट होइन बड्डा यार, पोल्कोतिरै जाऊँ न त होइन, पोल्को जानु पऱ्यो बिहानको। 8:30 भइसक्यो क्या यार। 8 बजी उठ्या मान्छे आधा घन्टा लागिसक्यो कि आल्या ट्याल्या आल्या ट्याल्या गर्दा गर्दै ओछ्यानले उतै तान्छ नि त फेरि बिहान भोलि। पोल्कोतिर घरतिरबाट लाग्यो लाग्नु त। यी एउटा अर्डर फाल्या छ है, फाल्या छ, फाल्या छ। यही हो क्या, सिग्नलमा फेरि रोकिनु पर्ने भयो के यार। अर्डर फाल्यो, कतिको फाल्यो? 3.4 26 रुपियाँको। ए भगवान्, काउली पिर्या पिर्या पनि लग्ने रहेछ नि फेरि। सायद सेबोयबाट टोटलै 26 रुपियाँको भनेपछि म लग्छु है, यो चाहिँ म लग्छु। 26 डलरको 3 पोइन्ट कति छ, यहाँबाट मारिना बुलवार्ड जानु 3.4 माइल जानु छ यार। सेट मैले खतम अर्डर उठाएँ क्या नि, यहाँबाट त्यहाँ माथि उहाँ मरिना जानु छ। तर केही छैन, 26 डलरको हो, 3.4 भनेपछि बिहान बिहान फर्स्ट अर्डर हो है यो, 26 डलरको फर्स्ट अर्डर छ गाइज। केही छैन बिहान के भने 3टा अर्डर हुनु फेरि जा माजा हुन नि पिर्या लग्नु छ बट्टा, यो हुन्न बट्टा, महँगो पऱ्यो एउटा। 3.4 माइल 26 रुपियाँको भने अलि महँगो पऱ्यो यहाँ कि म। तर केही छैन, म उठाएँ है, फर्स्ट अर्डर हो नै भन्ने कुरो भएन नि त। अब यहाँबाट त्यहाँ जानै लाग्छ 2 माइल, अनि त्यताबाट कति ऊ छ कि 1 माइल जति छ कि त होइन। हेरौँ अब कति मिनटमा हानिदिन्छ। ठ्याक्कै कति भयो त अहिले, मैले 8 बजेर 34 आएको छ है, यत्रो हेर्नु त 8:34 भयो है। उठाएको यहाँबाट 8:45मा जानु लगभग 9 आधा घन्टाभित्र 26 हान्यो भने कस्तो not bad हो र। आधा घन्टा पनि अलि धेरै लाग्छ कि नि, आधा घन्टाभन्दा धेरै लाग्छ जस्तो छ। किन भन्दाखेरि अब यहाँबाट त्यहाँ जान कति 2 माइल छ, 2 माइल, 2 माइल भनेपछि किलोमिटरको हिसाबले लगभग तपाईँ मान्नु न 3 किलोमिटर, 3 किलोमिटरभन्दा अलि बढी नै हुन्छ है। त्यही भएर म त्यहाँ जाँदैछु।
अब त्यहाँबाट गएर फेरि तिनवटा अर्डर हुने, एकै ठाउँबाट तिनवटा अर्डर उठाउनु छ मैले फेरि अरू अरू ठाउँमा, एउटै ठाउँमा। त्यो फेरि सब सेपिङको हो, सपिङको हो क्या, सेपिङ भन्छु, सपिङको हो खास कुरा। अब त्यहाँ जाने टाइम लाग्ने हो, त्यहाँ अलिक टाढा खालिलो क्या। पहिला मलाई खासै यो सपिङको त खासै ठिक हुन्न नि, बिहान बिहान ठिकै हुन्छ भन्ने लाग्छ। अब के गर्ने, बद्दै बद्दैन के गर्ने। आज पनि लास्टै पनौती लागिसक्यो है, पन्जा च्यात्तिने यस्तो छ, गरिबी लागिसक्यो मान्छेलाई, गरिबलाई। 17 आइटम रहेछन् बाट एउटाको त यार, पिर्या लग्ने अनि के के लग्ने रहेछन्। अनि त्यसपछि छोर्नी कता कता छ त, एउटा फेरि यतै ल्याउनु रहेछ क्या 834 जोन्समा। यो अरू त दुईवटा नजिकै रहेछन् उतै लम्बरतिर होइन, तर 26 डलरको हो, not bad भनौँ न। 26 डलरको भनेपछि आधा बिहानपल्टि आधा घन्टा एकै घन्टा लाग्यो भने, एक घन्टा लाग्यो भने not bad हो क्या बिहान चाहिँ। अब साँझ चाहिँ हुन्न है फेरि, साँझ फेरि बिजी टाइम हुन्छ नि त, बिजी टाइममै गलत हो अर्डर। तर अहिले त ठिकै छ, अहिले not bad भन्नुपर्छ। खासै म चाया कफी खाइन लागौँला भन्ने माने अथवा पोल्कोबाट चाया कफी पनि खानै दिन्न क्या यार, यही हुन्छ क्या यो डेलिभरीमा त खानै दिन्न। के अरिलो भएन, अरिलो दरिलो भएन लाग्नुपर्छ नि। भर्खर पुगेँ है, कति बजे? 8:44 भइसक्यो यार, 34 44, 10 मिनट भइसक्यो मैले अराइभ गर्छु। 26 रुपियाँ हान्ने टाइम लाग्ला जस्तो छ क्या यार। स्टार्ट सपिङ। ओहो, कसलाई दुईवटा आँप मात्रै लगिदिनु त, जामा आज गाउन यी एउटालाई त दुईवटा आँप मात्रै, यो त गजब हुन्छ क्या फेरि। मैले ठुलै गाडी लैजाउँ कि के गरौँ, ठुलै लग्ने हो र। प्याज रहेछन् फेरि, लसुन रहेछन्, पिर्या च्या पिर्या पनि रहेछ लग्ने। एउटालाई त दुईवटा आँप मात्रै परेछ नि यार, हेर्नु त, एउटालाई दुईवटा आँप मात्रै लगिदिने, एउटा अर्डरलाई चाहिँ दुईवटा आँप मात्रै के अर्डर गर्छन् बिहान बिहान। अब मैले यो उठाएँ, तिनवटा होइन, यो त लग्दैन यार, अरू ठुलो लैजान्छु नि। अहिले मैले त्यो अर्को ल्याइहाल्छु यार, अहिले ठुलो अर्डर छ नि त, यता तिनवटा अर्डर छन्, मलाई गाह्रो होला नि त अहिले छुट्याउन फेरि। त्यही भएर म एउटा यो गाडी लगिहाल्छु, गाडी लगेकै सजिलो होला। एउटा आँप दुईवटा आँप मात्रै यार, गजब गजब पर्छन् क्या कहिले त फेरि। अब म चाहिँ छिट्टो छिटो अब यसलाई आधा घन्टामा सक्ने हिसाबले, आधा घन्टामा मैले सक्नै पर्छ यार। 26 डलरको हो, आधा घन्टामा नसकेपछि मलाई खतम हुन्छ डेरीमा। अब पहिला आइल्स 5 5 प्रोड्युसर आधा घन्टा भनेको छ, मैले कतिमा सक्छु है, 45 भयो, तपाईँले देख्न सक्नुहुन्छ। अहिले 45मा सुरु गरेँ। प्रोड्युसर त पर होला यार, केरा पाइने ठाउँ त पर हो यार, दौडिन्छु पर। दुईवटा आँपबाट यार, क्या अर्डर यस्तै यस्तै परेर हुन्थ्यो नि। दुईवटा आँप आयो, दुईवटा पिरिया कतिवटा छन् फेरि, पिरिया कतिवटा लग्नु छन्, पिरिया चारवटा पिरिया लग्ने हो नि त, क्या हो यस्तो। मतलब यसलाई छिटो छिटो गर्छु अहिले, एक्सक्युज मी। बल्ल सक्यो यार त्यो 26को, 26 डलरको सक्यो। अनि 8 प्लसको पनि गरिदिएको थिएँ, त्यहीमा 8 थपिदिएको थिएँ, कति भयो त, मैले 35 रुपियाँ कमाएँ। 8:30 बजे लाग्यो मान्छे, अहिले 9:45 हो भनेपछि 1 घन्टा 10 मिनट जति, 15 मिनट भनौँ न, 1 घन्टा 15 मिनट भयो। म हल्का केही खान्छु यार, नखाएर हुँदैन, हल्का म नास्ता गर्छु। नास्ता केही किने आएको छु मैले, नास्ता खाएर सुरु गर्छु। पहिला नास्ता खाउँ नि, पहिला नास्ता खाएकै अनि लाग्छु म। एक घन्टा लगभग 1 घन्टा 15 मिनट जति लाग्यो मलाई त्यो 35 रुपियाँ हान्न। 26 रुपियाँ त्यो सपिङ भइहाल्यो। अनि त्यसपछि मलाई 8 रुपियाँ पछि थपिदिएको थियो। अहिले म थोरै नास्ता खाएर फेरि सुरु गर्छु। मैले भर्खर नास्ता खाउँ, कति बजे? 9:45 भयो, ठिक छ। 35 रुपियाँ त हान्ने हो भर्खर।